ल आज चाहिँ हाम्रो यहाँ बिरामीहरूको संसारी देवीले धेरैजना दुःख दिएको पीडित बिरामीहरूको चाहिँ आज पूजा गर्न हामी त जङ्गलमा आएका छौँ।
पीडित भन्दा नि राखेको अस्तितिर आएको बिरामीहरूको कोही त्रिशुली, धादिङ, पश्चिमतिर कता भन्छ सुनसरी, चितवन, अनिखेर अर्को एकमुष्टमा सबजनाको
राखेको सबैको एकमुष्टमा। यो एकचोटि यो संसारी पूजा गर्दा कसरी गर्नुपर्छ एकचोटि बताइदिनुहोस् त मामा, यहाँ अब हेर्नेहरूले पनि थाहा हुन्छ यो के के को थान हो।
संसारी पूजा गर्दा चाहिँ हाम्रो यहाँ अब भाले पोथी चढाइन्छ। संसारी राजा, संसारीको दुई भाले पोथी खाने देवी र ठाकुर हुन्छ संसारी महाराजा महारानी भन्ने। सात भेटी सात रेखी सात बत्ती गरेर हामीले पूजा आजा गरेको हुन्छ।
ए
यसमा चाहिँ फलफुल चढाएर, लालफुल चढाएर सम्पूर्ण दुःख दिने। यो चाहिँ कोही मान्छे छैन यहाँ, बिरामी सबै गइसक्यो। बिरामी अब अस्तितिर आएर सबै अब भेटी के अरे ऊ संसारीलाई सबै देखेको भाकल गरिराखेको कुखुराहरू चाहिँ हामीले आज शनिबार बुझाउँदैछौँ।
संसारीको चाहिँ शनिबार मात्रै पूजा गर्नुपर्ने,
फेरि बिरामीहरूले सम्झ्यो होला कुखुरा राख्यो किनेर राखेको थियो, पूजा गरे गरेन भनेर सम्झिन्छ होला होइन। सबको पूजा गरिसक्यो, आज पूजा हुन्छ।
त्यही त।
सात देशो त कुखुरा त्यो 4-5 जोर कुखुरा, कोही चितवनको छ, कोही सुनसरीतिरको, कोही पोखरातिरको, कोही धादिङको, कोही काठमाडौँको, सबैजना बिरामीको चाहिँ आज हामीले लमजुङको पूजा गरिदिँदैछ है संसारी देवीको नाममा।
धादिङको लमजुङको पनि
ओम नमः।
तपाईहरुले पनि अब गाउँतिर संसारी पूजा गर्नलाई भुलेको छ, पुर्खाले मान्दै आएको अहिले भुलेर अब गर्नलाई अप्ठ्यारो भएको छ भने यो भिडियो हेरेर पनि तपाईहरुले सिक्न सक्नुहुनेछ।
फेरि यस्तो हुन्छ, वर्ष्याउने पूजा आज संसारीको पूजा गर्ने चाहिँ अब हिजो अस्ति कोहीको अब वैशाखी पूर्णिमा गरियो होइन। अब खास गरी चाहिँ साउनमा वर्ष्याउने पूजा गर्नेहरूको चाहिँ साउनमा गरेको हुन्छ संसारी पूजा।
ए
यो चाहिँ हाम्रो बिरामीको चाहिँ भनौँ न अब लागल संसारी बाउबाजे पुर्खाले मानेको होइन, यो चाहिँ लागल संसारी कोही कसैले मान्छेको शरीरमा पेसिएको कारणले गर्दाखेरि त्यो संसारी देवीलाई चाहिँ छट्टाउने, बौलाउने, काम्ने, छोप्ने भएको चेलीहरू अथवा अन्य छोरा मान्छेहरूको चाहिँ हामीले राखेको कुखुराको आज पूजा आजा गरेर भर भकाल दिँदैछ।
ए
उहाँहरूमाथि कुनै पनि अबदेखि अनिष्ट पर्नेवाला छैन। उहाँहरूको गरिराखेको, हामीले राखेको र उहाँहरूबाट गरिएको भाकल चाहिँ सबै आज हामीले बुझाउँदैछौँ। कोही अब जङ्गली देवीको उतातिर थान, ओइ थान बना न है, जङ्गली देवीको, जङ्गली देवी छ त यहाँ खुकुरी छ, केरा पात लगाएर सबै
केराको पात सहित छ यहाँ सिस्टम अनुसार।
पूजा आजा गरौँ।
अब देवी देवताहरूले के के गर्छ पुर्खाले, अब देवी देवता
जङ्गलीको चाहिँ यसरी जङ्गलमा चाहिँ एउटा वृक्ष, ए त्रिशुल घन्टी ध्वजा पत्ता सहितको पूजा आजा गर्नुपर्ने हुन्छ, जताभावी गरेर भएन।
दुईटा कि एउटा थान रे जङ्गलीलाई।
त्यही भएर मलाई मान्छेले भन्छ नि काठमाडौँ कता कता सहरतिर बस्नुपर्ने, यहाँ गाउँमा किन बस्नु हो भनेर कतिले कराउँछ। बिरामीको व्यथाले अब आइतबारेले ओडारतिर माग्छ थानी मानी, अब सहरमा कहाँ ओडार खोज्ने? जङ्गलीले खोज्छ, अब जङ्गल देउताले जङ्गलभित्र खोज्छ वृक्षभेदमा। संसारीको पनि अब यो पश्चिम दिशा थान फर्काएर वृक्षमा त्रिशुल घन्टी ठोकेर थानी मानी गर्नु पर्यो। मसानले अब खोला नदी दोबाटो घाट अथवा जल ठुलो नदी छ र छाँगा खोज्छ। त्यो सहरमा कहाँ खोज्ने हामीले? बिरामी निको नहुनुको कारणै त्यही छ नि त। अब देउताले पनि त भनेको ठाउँ वासस्थान पाउनु पर्यो, खानु पाउनु पर्यो, उहाँले भनेको पूजा पाउनु पर्यो। त्यो टपरीमा यसो ल परमेश्वर छोडिदियो भनेको भरले त जाँदैन। उसको पनि पहिला उहिले चाहिँ अब सत्ययुगदेखि कहाँ कहाँ उत्पन्न, कुन दिशा उत्पन्न, कस्तो ठाउँमा पूजा आज भइआएको, बाउबाजे पिता पुर्खाले गरिआएको रीतिथिति रीतिरिवाज अनुसारै पूजा आज भए त बिरामीलाई पनि छोडिदियो। अब हामीले यो संसारीलाई अब राख्यो बिरामी, अब निको भएर गइसक्यो होइन। अब हामीले यो पूजा जताभावी गरिदिने अथवा पूजै नगर्ने, बिरामी गइगयो नि हामीलाई के मतलब, अब के पूजा गरिरहनु भनेर चाहिँ त्यसरी छोड्यो भने फेरि बिरामीको व्यथा बल्झिनेछ। त्यो कारणले हामीले आफ्नो सत्य नछोडी पूजा गर्नुपर्ने हुन्छ। यस्तो छ कुरा हजुर हो।
संसारी पूजा वृक्षमा जङ्गलमा।
अब सहरमा बसेर अब बिरामीको पूजा कहाँ गर्ने, देउताको पूजा कहाँ गरिदिने, बिरामीको भाकल कहाँ बुझाइदिने। देउताले खोज्छ वृक्ष ओडार छाँगा छर भिर पाखा हिमाल तेमाल कैलाश पर्वत, अब कहाँ खोज्ने त? यति भएपछि त अब देउता पनि खुसी भयो होइन, बिरामी पनि निको भयो, न बिरामीलाई बाधा पुग्यो, न धामी बैरागीलाई बाधा पुग्यो, गर्नेलाई बाधा पुग्यो, काहीँ पनि बाधा पुगेन। त्यो कारणले यो चाहिँ कुरो बुझ्नुपर्ने हुन्छ है खासै गरेर।
हावालाई दिन्छ स्पर्श, मोतीलाई दिन्छ शोभा, सुकेश्वरी रानी छ साँच्चैको मन चाह, त्यही भएर मन पराएको मैले, त्यही भएर मन पराएको। मन तर हेर्दा हेर्दैमा रुख ढल्यो मायाको
यो दिनु
यो
बिग्रियो।
ल।
त्यो त्यहाँ त के के गर्छ मलाई थाहै
त्यहाँ 9 ठाउँ चामल राख न
अन्डा पनि चाहिन्छ त्यहाँ।
पर्छ। अस्ति मनसाई राखेको अन्डा नै बुझाउने हो।
एकै ठाउँमा हुन्छ।
अन्डा उतातिर दाहिनो पारेर राखिदिने।
उता उता पूर्वतिर पारेर, दाहिने पारेर
त्यो त मलाई थाहा छ। कुखुरा त दुईटा छ नि त।
देउतालाई अब धुपबत्ती दिनु चाहिँ लोभ गर्नु हुँदैन फेरि।
एउटै थानमा हुन्छ।
यत्रो यत्रो बत्ती धुप ल्याएर यो टाकटुक बाल्ने भयो अब हामी आज यहाँ। देउतालाई दिनुलाई लोभ गर्यो कि मान्छे सक्यो भनेर जान्नुपर्छ। देउतालाई के खान्छ र मान्छेहरू जस्तो हात थापेर यति दुई मानक चामलको भात हसुर्दैन। खाने भनेको धुपबत्ती हो होइन। यो दिनुलाई चाहिँ लोभ लालच गर्नु हुँदैन है।
के चाहिँ?
देउतालाई धुपबत्ती गर्नुलाई लोभ गर्यो कि मान्छे सक्यो, न बिरामी निको हुन्छ न धामीले जस पाउँछ।
अन्डा चामल माथि राख्नुपर्छ हो।
छुट्टै 9 ठाउँदेखि छुट्टै अन्डा राखेर एउटा अन्डा 9 ठाउँ चामल राखेर है, एउटै थानमा।
एउटै थानमा हुन्छ, एउटै थानमा, एउटै थानमा हुन्छ र।
ए म त नभए भेटी र सुपारी ल्याउन।
भेटी र सुपारी, यहाँ साल धुप जङ्गलीको लागि होइन। अनि यहाँ चामल, ओइ चामल लैसकेको यहाँ छ चामल भनेपछि यहाँ अब घिउ छ, साल धुप उतै छँदैछ।
लैसक्यो।
देउतालाई चाहिँ बत्ती दिनलाई धुप दिनलाई हामी लोभ गर्नु हुँदैन।
कन्जुसै गर्नु भएन।
यो पश्चिम दिशा उत्पन्न हुने सात बहिनी संसारी महाराजा महारानी वज्रकाली देवी संसारले गुनेको, संसारले ठुलो ठुलो भेडी गोठमा पनि मान्छ, चौरी गोठमा पनि मान्छ होइन, अर्ना गोठमा पनि मान्छ। मान्छेले ठुलो ठुलो अब गोठ थानीहरूमा, घर गृह थानीहरूमा देसान हटाइदिनु, रोग व्याध हैजा हटाइदिनु भनेर मानेको हुन्छ। त्यो मान्ने बाबुबाजे पुर्खाले मानि आएको थियो र नमानेको हुँदा पनि हामीले बिरामीको नामबाट यहाँ मानिदियो उहाँहरूको। अब कोही कसैले अब लागु लगन अब कोही कसैले त्यस्तो बदमास गरेको भए पनि हामीले आज गरिदियो। यहाँ बिरामीहरू जहाँ जहाँ भए पनि टिकटकमा युट्युबमा हेर्नु होला, तपाईँहरूको भर भकाल गरिराखेको संसारीको जङ्गली देवीको, कोही चितवनको बिरामीको छ, कोही प्युठानतिर, कोही धादिङ, कोही पोखरा,
हेर्नु होला, कोही धादिङको, कोही धादिङको, कोही लमजुङको नि छ, सबैको एक मुष्टमा
कोही लमजुङको छ। सबैजनाको अब यहाँ कुखुरा पूजा हुँदैछ है। यहाँ हेर्नुहोस्, धुपबत्ती कत्रो कत्रो बालेर मुठा मुठा बालेर देवी देवतालाई धुपबत्ती दिनुलाई लोभ गर्नु हुँदैन। अब आगो फुक्दैछ कोइलाले, फेरि यहाँ धुप हुन्छ, फेरि घिउको धुप, यहाँ घिउ छ टन्नै।
घिउको धुप।
तपाईँहरूको जीव जीवन जय होस् भनेर हामीले चाहिँ यहाँ चाहिँ ठुलो पूजा आज गर्दैछौँ एकदम बन्दोबस्तले। यति जङ्गलै धुमिसक्यो धुपले, पुरै धुपै धुप। देउतालाई धुप दिनुलाई चाहिँ लोभ गर्नु हुँदैन, पुरा प्रशस्त गरी दिनुपर्ने। जहाँ पनि देवी देवतालाई अब हामीले
बत्ती चाहिँ यही बाल्ने हो।
यहाँ छ।
खाना पकाएर दिँदैन, यहाँ छ बत्ती, खाना पकाएर मासु भात दिँदैन,
हेर्नुहोस् है, अहिले यसरी सिन्दुर पनि लाउनुपर्छ भनेर देखाइदिउँ न
सबै लगाइसक्यो सिन्दुर पोते त्रिशुल घन्टी थान मान।
जुगाले अट्याक गरी गरी जुगा घारीमा हामी पूजा।
जुगा त साध्य छ यार यहाँ अट्याको राम राम।
मैले कतिवटा जुगा फ्यालिसकेँ।
है।
के गर्नु। ए त्यो जङ्गलभित्र कुखुरा ऊ यहाँ छ पेरुङ्गोमा,
साध्य छ त्यहाँ।
4-5 जना बिरामी कुखुरा छ त्यहाँ।
साब्बेली संसारी महाराजा महारानी हजुरलाई
अनि कतिले चाहिँ के पनि भनेको जस्तो लाग्छ भने अब कुखुराहरू पूजा होइन कि यो पूजा गरेर हामी धामीहरूले खानाको लागि होला होइन, खाने विधि होला, मेलो होला भन्ने पनि कतिको त्यो धारणा हुनसक्छ।
राख्यो,
तर हाम्रो त्यो होइन। हाम्रो अब कति अब देवी देवताले अब मागेको हुन्छ, उहाँले खोजेको हुन्छ, उहाँको मान भाव अब जबसम्म हामीले पुरा गर्दैन तबसम्म छोडेर जाँदैन, त्यो गर्नै पर्यो।
नजाने नै हो त्यो।
हो
अब हामीलाई यो पूजा गरेर अब हामी खानु छैन, यो खानेलाई खान्छ, नखाए फ्याँकिदिने हो। यहाँ आउने साथीहरूले पनि देखेको छ, कति
यहाँ आउने बिरामीहरू सबैलाई थाहा छ।
खाने इच्छा हुने गाउँको साथीभाइहरूले पनि लगेर खान्छ, कोही त्यसै फ्याँकेको छ।
अहिले खोला
देउता खुसी भएपछि सिद्धियो, हामीलाई त्यो मतलब छैन मासु खाने अनेक। हाम्रो 24 घन्टा त्यहाँ बिरामी छ, काम गर्नु पर्यो। हामीलाई त्यो मासु खाने फुर्सद पनि छैन, हामीलाई देउताले पनि दिँदैन खानुलाई। अब ल हेर्नुहोस्, यहाँ धुप थोरै बाल्यो त, अब कसको नाममा बाल्यो त भन्दा बिरामीको भाकल थियो। सबै कुरो कुखुरादेखि लगेर भेटीघाटीदेखि लगेर सिन्दुर सुपारी ध्वजापत्ता।
पुर्खादेखि चलिआएको अब रीतिथिति के गर्नु अब।
संसारी देउता भनेको त पुर्खा बाबुबाजेले मानेको हो, संसारले मानेको देउता हुन्छ। हरेक कुरो पहिला पहिला चाहिँ बाबुबाजेहरूले चाहिँ यस्तै अनेकका रोग व्याध हैजाहरू ठुल्ठुलो अब पशुपालनमा चाहिँ रोग व्याध नलागोस्, पशु चपाई मासेर नजाओस् भनेर चाहिँ मानेको हुन्छ भने मनुष्यमाथि पनि दुःख दिनु, पिर दिनु, कष्ट दिनु आएको कारणले हामीले मान्दैछौँ। उता नि अगरबत्ती बाल्नुपर्छ है।
त्यहाँ बत्ती अर्को
एउटै थान हो, त्यहाँ दुईवटा थान बनाएको।
एउटै छानो।
साल धुप लग्यो, कोइला बनाउनु पर्यो चाँडो भन्दा।
यो संसारीलाई अनि उता जङ्गलीलाई पनि हुँदैछ। यहाँ कोइला बनाउँदैछ हाम्रो। सबै हरेक काम कुराहरू चाहिँ हाम्रो एकदम विधिपूर्वक हुन्छ
हाम्रो फेरि यहाँ घिउ पनि रेडी छ है।
अगरबत्ती काट्न मार्नु
ए अब यो संसारीलाई पूजा धुप दिने अहिले।
यहाँ। लोकल गाईको घिउ।
यस सबै
जबसम्म यसरी विधिपूर्वक काम कुराहरू हुँदैन तबसम्म यो हरेक चिजले छोड्न एकदमै गाह्रो हुने रहेछ कि बिरामीको शरीर।
छोड्दै छोड्दैन नि।
हो
ल त्यहाँ थोरै धुप बालिदियो त देउताको नाममा। देउतालाई नै अब दुईवटा अगरबत्ती बालेर खानु दिएर के फाइदा भयो त होइन?
हो,
त्यहाँ साध्यै धुपको चाहिँ गुइठा गुइठा छ त मुठा, त्यही माथि नभएर नि गाईको घिउको धुप दिँदैछ।
हो त्यही भनेर दिन्न जानु। मैले त आजबाट कुखुरा काटमार गर्न छोडेको। मैले त भनिसकेँ, म छुँदैन, छुए पनि काट्दिनँ भनेर।
अन्डा राख्यो पल्लो छेउमा
के गर्नु अब, काटमार नगरौँ भन्दा पनि नहुने, गाह्रो छ नि।
मैले त छोडिदिएको।
कुन दिनदेखि भात खानु पनि छोडिदिन्छु तिमीले।
भात खान छोडेपछि त म संसारै छोडिहाल्छु नि यार।
झाँक्रीहरूले के भन्छ भन्छ। ए बोलेन
कोइला भइसक्यो।
कोइला चाहिँ भइसक्यो हो,
यो पनि हाल्नु न, ए दाउरा त हाल्नु न नडराइकन,
दाउरा त हालेको छ, किन डराउनु, जङ्गलमा आएर डराउने कुरो भन्छ त।
गुटुटु बल्छ।
चिसो चिसो रहेछ क्या अनि
कुखुरा मरेन है चेप्टेर, साध्य छैन,
कुखुरा
लड्यो है। आमामा
भोलि बिहान
राम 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 राम
खुस्केर भाग्ने।
5 बजे त
राम भ्याइ नभ्याइ काम छ आफ्नो त।
किन भ्याइ नभ्याइ आरामले गर्ने नि। केटा तेरो त्यो टाउको माथि हेरेर एउटा तेर्सेर बसेको छ दामी माल।
त्यो काँचो
यता चाहिँ जङ्गलीको त झन् जङ्गलमै गर्नुपर्छ।
टाँड बनाउनु पर्छ।
यसरी टाँट बनाएर केराको पातमा कतिवटा 1 2 3 4 5 6 7 8 9वटा 9 ठाउँमा चाहिँ यसरी 9 भेटी के भन्छ यो
हो, नौ भेटी
9 भेटी 9देखि गरेर यो अन्डाहरू अब जङ्गलीको अघि पछि खेलिने सिकारीहरू के के छन् उहाँहरूको नाउँमा तपाईँहरूले जङ्गली पूजा गर्दाखेरि यसरी टाँट बनाएर गर्नुपर्छ केराको पातमा।
तर यो भित्र संसार जहाँ
अब तपाईँहरूको पुर्खाले कसरी गरेर आउनु भएको थियो, कसरी गर्नुहुन्छ तपाईँहरूको ठाउँतिर, अन्त आफ्नो ठाउँ अनुसार होला हो कि अब दिने नै यसरी हो, म त जान्दिनँ, तर यसरी दिँदा गुरुहरूले यसरी दिनुहुन्छ, यसरी दिँदा नै बेस्ट होला है त। अब जङ्गलीलाई चाहिँ के पोथी होला होइन गुरु?
पोथी हो।
अब यो पहिले पोथीको भोग दिन्छ।
जङ्गलीलाई जङ्गली भनेपछि देवी हो, देवीलाई त पोथी। यो नबल्ने लाइटर के दिएको यो?
बल्छ, बाल्दै गर्नु न, बल्छ, बिस्तारै बल्छ क्या त्यो, अलिक पावर कम भएको
बल्दैन त। नरिदिएर मैले बाल्न आउँदैन।
यहाँ छु। ओ हेलो।
यो फेरि त यस्तो यो कहाँ
कुखुरा समातेको सबै मलाई पऱ्यो। ए हजुर नगरौँ त, लाइटर बल्दैन भन्छन्, बाल्न पनि जान्नु पऱ्यो नि त। ए हामीले बाल्दा बलिरहेको त, मान्छे चिन्छ के हो लाइटरले पनि?
होला नि, आफ्नो मालिक चिनेको होला।
होला है होला,
ओम नमः। रातै रातै त्यो कालो त उता छ।
उम्किँदैन।
ओम नमः
उम्केलाई
समातेर गर न।
नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु। हे वसुन्धी सब उत्पन्न हे सातधाम सात नमः गुरु नमः
त्यसको कस्तो छ हेर्नु त डोरी, त्यो डोरी त्यही अनुसारको डोरी खोज्नु न, उयो कलरको डोरी खोज्नु
गुरु नमः नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः।
हो, त्यही त्यसको जोडी।
दुइटै अनि एउटैमा यसो गर्नु सोल्टी।
ओम नमः गुरु नमः ओम नमः गुरु नमः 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 नमः।
त्यो एकजना बिरामी हो क्या, त्यो डोरी
हे गुरु राजा गुरु रानी नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। हे वसुन्धी उत्पन्न सात
यहाँ एउटा मेरो
गुरु पुठी पुठी नम नम गरी ल्याए हजुरको पाउपरी आयो, हजुरको शरणपरी आउँदाखेरि हे गुरु राजा गुरु रानी तिम्रो भर फकल गरी आएको सम्पूर्ण सुन पङ्खी खाले सुन पङ्खी पोथी हे गुरु राजा गुरु रानी सेवा गरी आएको छ, ढोका गरी आएको छ, थानी मानी गरी आएको छ, माना भाव गरी आएको छ। खुसी भई लिनु होला आफ्नो थानी मानी सम्पूर्ण लाला बालाको जीव जीवनबाट आएको भर फकाल राखी आएको भर फकालहरू आजको दिनमा भलै बार भलै दिन भलै नक्षत्रमा हे गुरु राजा गुरु रानी पुरा गरी आएको छ गुरु, सेवा गरी आएको छ गुरु, ढोक गरी आएको छ गुरु, थानी मानी गरी आएको छ गुरु, खुसी भई लिनु होला हे गुरु राजा गुरु रानी लाला बालाहरूको जीव जीवनमा कल्याण गरिदिनु, रक्षा गरिदिनु, जय गरिदिनु, ज्ञान दिनु, शक्ति दिनु, बुद्धि दिनु, जनधनमा कल्याण गरिदिनु, जीव जीवनमा कल्याण गरिदिनु। तिमीले चलाएको ज्ञान गुणहरू हनुमानहरू सबै कुरो संयती समेत तपाईँ यो लिएर जानु त।
दिनु है,
हजुर होइन, एकै ठाउँ हुन्छ।
त्यो डोरी खोल्न भए त राम्रै हुन्थ्यो होला।
दिइहाल्नु है।
पहिला पखेको उता उहाँ राख्नु
पखेटा निकालेर राख्ने।
गुरु डोरी खोल्नुपर्छ नि होइन?
काने राख्ने भन्नु
उता गाड्ने क्या त्यो ढोका सिधा गाडिदिने अगरबत्ती राखेर।
हावालाई दिन्छ
यहाँ
अँ हो। ओम नमः गुरु नमः। अब तपाईँ
यसरी दिँदा हुन्छ नि।
हुन्छ
ल भोग दिएको चाहिँ नदेखाऊँ होइन, कुखुरा समाइरहेको छ यहाँ हाम्रो बालक झाँक्री गुरु। ओहो हो हो,
उता हाल्नु, उता उता माथि हो, खुटो पखेको। ओम नमः गुरु नमः।
खुकुरी पनि जुठो पार्नु हुँदैन क्या,
यसो पखाटा
पोथी त्यसो पनि पखेको। अँ
यसको सिट त पुछारमै छ क्यारे,
हो
यता छ।
के गर्नु अब, भोग नदिउ भन्नु पनि नहुने, पुर्खाले चलिआएको रीतिथिति। अब देवी देवताले मागेपछि मन त छैन नि, अब यो एक हिसाबले हेर्दा पाप कर्म के गर्ने अब, त्यति नगरे नि देवी
लास्ट दिउँ है, दिइहाल्नु
ल एउटा कुकुर त ठहरै गएछ यार,
देवता
गएछ
गयो।
कुन चाहिँ गएछ?
ए पुछार गयो कि जिउँदैछ, अररै भयो।
ए अर रहेछ।
खिचेर हो।
खिचेरै मरेछ।
सबै बिरामीहरूको पालै पालो सबै पूजा गर्दैछ है। ल है बिरामीहरू हेर्नु होला, तपाईँहरूको फेरि पूजा गरेन
त्यो रातो धागो छ र
रातो धागो छ,
भन्नुहुन्छ होला।
रातो धागो त्यति होइन। म पानी लिएर
यो चाहिँ अब धेरै बिरामीहरूको धेरै लगभग 1-1.5 महिना अगाडिदेखि बिरामीहरूको, त्यही भएर अलिक कुखुरा बढी देखेको।
मैले अघि लगाइदिन्छु।
तर अब टाइम नमिल्ने, बल्ल बल्ल आज टाइम मिलाएर पूजा गरिराखेको छ, नत्र अब बिरामी आएको अनुसार आएकै दिन पूजा गर्नु पाएको भए यो हुँदैन थियो यति धेरै, त्यही बेला सकिन्थ्यो। ल अब यता सक्यो, अब जङ्गली पूजा गर्न बाँकी छ हाम्रो। यता आगो फुकेको छ। कम्मरै
नजुरेपछि केही गर्नु लाग्दैन। हे नमो नमो गरिआएको छ परमेश्वरी, तिम्रो महानुभाव सेवा गरिरहेको छ हे परमेश्वरी। हे वनवासी रानी परमेश्वरी, राति मध्य 12 बजे राति परमेश्वरी थका हिँड्ने परमेश्वरी, झार जङ्गल पातो पटिङ्गर लर्काउँदै थर्काउँदै परमेश्वरी हिँड्ने तिमी परमेश्वरी ल परमेश्वरी, बाघ बगेनी चल्दै हिँड्ने परमेश्वरी, हे महामनी देवी आमा परमेश्वरी।
एउटा दुईवटा हो, एउटा दुईवटा।
अगरबत्ती त अलि झ्याम झ्याम बाल्दै भयो हुन्थ्यो नि अगरबत्ती। यसले चाहिँ
हालेको छ
ए बाटेको धुप बाल्नुपर्छ नि उयो चामल,
बाटेको धुप बाल्ने के बाल्ने?
ऊ त्यो त्यो धागो धागो
ए
हात पोल्छ यार, एउटा एउटा गरी बाल्नुपर्छ।
एक एकवटा राखिदिनु।
एउटा एउटा यहाँ ल्याउँदा म छुट्याइदिन्छु, तै बालिदिनु ल। ठ्याक्कै बुद्धि सकेर यस्तो भइगयो नि।
म छुट्याइदिन्छु।
तपाईँको हात पोल्छ क्या मुठ्ठै बाल्दाखेरि थाहा छ, हुरुङ हुरुङ बल्छ अनि। ए लु त यो दुईवटा ट्याक्क बालिदिनु।
ओम नमो नमः परमेश्वरी, हे परमेश्वरी कोटि
मर्दै
यस,
के छ
कोटि नमो नमः छ परमेश्वरी, तिम्रो महानुभाव सेवा गरी ल्याएको छ हे परमेश्वरी, वनकै रानी परमेश्वरी तिमी परमेश्वरी कोटि कोटि नमो नमः छ परमेश्वरी।
ठिक छ ठिक छ।
वन थर्काई लर्काई परमेश्वरी, झार जङ्गल पात पतिङ्गर लर्काउँदै थर्काउँदै परमेश्वरी, अनेक हाना बान गान गुण सेना लिएर हिँड्ने परमेश्वरी तिमी वनकी रानीलाई कोटि कोटि नमो नमः छ हे परमेश्वरी।
यो बाल्नु मिल्दैन,
ल हे परमेश्वरी तिमीलाई परमेश्वरी मानव भाव गरी सेवा गरी परमेश्वरी ल हे परमेश्वरी, नोइ रेखी नोइ भेटी गरी फलफुल गरी परमेश्वरी तिम्रो नाममा परमेश्वरी ल हे परमेश्वरी यस मोठो मन्दिरमा आएका परमेश्वरी ल हे दुखी परमेश्वरी दुखीहरूले परमेश्वरी तिम्रो दोष दर्पण देखिआएको हुँदा तिम्रो परमेश्वरी तिम्रो नाममा
यो जङ्गली चाहिँ पूजा गरेपछि घरमा लानु हुँदैन के भन्नुभएको थिएन, के हो मामा?
यो लानु मिल्दैन।
भर भाकल गरी परमेश्वरी हे परमेश्वरी एउटा नौसिंगे पोथी
ए
यो खाए यतै खान्छ, नखाए फ्याँकिदिन्छ।
परमेश्वरी तिमीलाई चढाइ ल्याउला भनी परमेश्वरी भर भाकल उठान गरी ल्याएको हुँदा आजको दिनमा तिमीलाई भलो बार भलो मितिमा परमेश्वरी तिम्रो नाममा परमेश्वरी सेवा ढोग गरेर हे परमेश्वरी तिम्रो महानुभाव गरी परमेश्वरी तिमीलाई परमेश्वरी लालाबत्ती दान फुल दान गरी परमेश्वरी ल्याएको
जङ्गलीको पूजा पनि गरेपछि घर लगेर खानु पनि मिल्दैन, यहाँ पकाएको भाँडा कुँडा केही पनि लानु मिल्दैन फर्काएर 24 घन्टासम्म।
20 घन्टा
छ हे परमेश्वरी महारानी परमेश्वरी कोटि कोटि नमो नमः छ।
लग्यो भने फेरि अर्को
जानेसम्मको दान गरी ल्याएको छ परमेश्वरी
घाउ आएर
कुखुरा खाने मेलो निस्किहाल्छ।
तिमीप्रति परमेश्वरी हे परमेश्वरी भुल खेला पुर्याएको तिमीले परमेश्वरी भुल खेलामा माफ गरिदिई जानु परमेश्वरी।
अर्को चाहियो रि।
हामी भनेको मूर्ख मनुष्य केही जानेको छैन बुझेको छैन, सम्पूर्ण हर्ने भन्ने तिमी नै परमेश्वरी, ज्ञान शक्ति दिने तिमी नै परमेश्वरी, तिम्रो नाममा परमेश्वरी ढोक गरी आएको छ ल आफूलाई दिएको परमेश्वरी मान भाउलाई
यो त यतै फ्याँक्ने त कसले खान्छ।
के छिरो छिरो आज देउमा यार कुदेको कुदेकै गर्छ।
परमेश्वरी खुसी खुसी भएर परमेश्वरी लिनु परमेश्वरी तिमीलाई कोटि कोटि नमो नमः छ।
कमिला हो मलाई कठो टोकी यहाँ नि कत्रो फोको भयो
हे परमेश्वरी हे महारानी परमेश्वरी कोटि कोटि नमो नमः छ। हे वनवासी रानी परमेश्वरी हे वनकै रानी तिमी हे परमेश्वरी तिमीलाई कोटि कोटि नमो नमः गरी आएको छ, पुकार गरी आएको छ, तिम्रो भावना जपना गरी आएको छ।
जङ्गलमा यस्तै।
ल है तिम्रो खानी मानी गरी परमेश्वरी तिम्रो सेवा सरगम गरी ल्याएको छ परमेश्वरी। आजको भलो बार भलो दिनु पारे परमेश्वरी तिमीलाई जुहार्दै पुकार्दै तिमीलाई परमेश्वरी हे परमेश्वरी उठाइ ल्याएको भर भाकल गरी ल्याएको परमेश्वरी नौसिंगे पोथी परमेश्वरी तिम्रो नाममा चढाइ ल्याएको छ परमेश्वरी खुसी भएर परमेश्वरी लिइजानु हे परमेश्वरी कोटि कोटि नमो नमः छ हे परमेश्वरी कोटि कोटि नमो नमः हे महारानी महामाई देवी आमा
अन्डा अन्डा
हे परमेश्वरी कोटि कोटि नमो नमः छ।
कुरो छ
तपाईँको अगाडि पछाडि अनेक हाना बाण ज्ञान गुण खेली हिँड्ने परमेश्वरी हे वनकै परमेश्वरी अनेक काठ धनु लिएर परमेश्वरी जङ्गल थर्काई लर्काई हिँड्ने परमेश्वरी ज्ञान गुण हान बाण खेली हिँड्ने हे परमेश्वरी हे सिकारी राजा गुरुहरू परमेश्वरी कोटि कोटि नमो नमः छ हे परमेश्वरी नमो नमः छ ल परमेश्वरी कोटि कोटि नमो नमः छ।
निकाल्न
हजुरहरूलाई पनि परमेश्वरी हजुरको भाग भविष्य ल्याएको छ दुखी नभई खुसी भएर लिनु हे परमेश्वरी कोटि
चामल छ त
चामल उतै
यो ल
कोटि नमो नमः छ कोटि कोटि नमो
मच्छर चाहिँ आज
लु न आउनु न
नमः छ हे परमेश्वरी हे देवी
हजुर
आउनु न
महामाई रानी परमेश्वरी हजुरकै परमेश्वरी शक्ति
मच्छर आउँदैन हाम्रो जङ्गलमा।
चप्पलै लगाएर आएको हुन्छ।
हजुरकै ज्ञान हजुरकै परमेश्वरी ल परमेश्वरी हजुरलाई कोटि कोटि नमो नमः गरिआएको छ
क्यामेराम्यान यता छ,
छोडो काका है।
परमेश्वरीलाई कोटि कोटि नमो नमः छ हे
हो
कतिले क्यामेराम्यान खै को हो को हो भनिराख्नुहुन्छ, त्यही भएर
महामाई देवी आमा आफ्नो परमेश्वरी बाला चोलाहरूले परमेश्वरी भर भाकल गरी उठान गरी ल्याएको परमेश्वरी नौसिंगे
यहाँ गर्ने होइन,
हाल्ने है।
पोथीलाई परमेश्वरी लिइजानु परमेश्वरी कोटि कोटि नमो नमः छ।
क्यामेराम्यान देखाउँ भने क्यामेराम्यानको हालत खराब।
ओभर डिसिजन।
इधर बीच में
अन्डातिर पर्ला ल रगत
नपार्नु
कालो जङ्गलीलाई यस्तो कालो कुखुरा चाहिन्छ है त।
सबै हालिदिनु पऱ्यो,
हेर्नुहोस् है हजुरहरू, जानिराख्नुहोस्।
भयो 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 यता
इसका हो गया।
इसका बारे
ऊ तलतिर फ्याल्दिनँ।
तलै पुग्ने गरी फालिदिनु।
कोही नाइ खाइछ।
धुनु पऱ्यो नि त सब।
यो त फेरि घरमा लान पनि मिल्दैन हैन, जङ्गलमा पूजा गरेपछि।
जङ्गलमै खाने।
यदि कोही खाने इच्छा भएर कोही आयो भने यहीँ बसेर यहीँ बनाएर खानु पर्यो।
यसको लागि त ठुल्ठुलै बुढा पोथी पूजा गर्दा हुन्छ, अन्डा पार्दा।
सुली लाग्यो
कहाँ लाग्यो है?
सुली हवाई हवाई ल्याउँछ त म।
मैले हो र जानी जानी हगाएको है, त्यसलाई आयो हग्छु।
ल है ल, अब आजको हाम्रो कार्यक्रम लगभग सकियो। अब जङ्गली पूजा, जङ्गली देवताको पूजा र के भन्छ यो संसारी देवीको पूजा यसरी गरिन्छ। हाम्रो चाहिँ जे चिज पनि हाम्रो केन्द्रबाट हुँदाखेरि एकदम रीतिथिति पुर्याएर हुने गर्दछ।
तपाईँहरूको त्यो के छ हामीलाई थाहा भएन है,
अरू ठाउँ जस्तो हुँदैन।
हाम्रो सिस्टम चाहिँ यही हो।
त्यही भएर हामी गाउँमा बसेको कारण यही हो, राम्रोसँग जस देउताले मागे अनुसार देउताले उसले चाहेको ठाउँ चाहेको चाहिँ उसले जे माग्छ त्यो अनुसारले गाउँमा बस्यो भने हामीले पूजा गर्दिन, उसको इच्छा पुरा गर्न सक्छ। अब प्रायः देवी देवताहरूलाई यस्तै पाखा ओराट वृक्ष दुनियाँ चाहिन्छ। अघि पनि गुरुले भनिसक्नु भएको छ, सहरतिर पाउँदैन, गाह्रो छ।
सोल्टीमा आएर हेरिदिने मात्र हो,
हेलो लाग्यो सोल्टी होला।
धुप नदिने।
धुप दिनुपर्छ कोइला टिपेर।
कोइला केमा हाल्ने त?
ल हाम्रो भिडियो आजको इन्डिङ भिडियोलाई हामीले अब यहीँ इन्ड गरेँ।
इन्डिङ
अब हामी अब घरतिर लाग्यो, अब बेलुका बेलुका भइयो, बिरामी उपचार गर्न लागिन्छ। कुखुरा खाने भए आउनुहोस् तपाईँहरू, यता यतै छ।
इन्डिङ बत्ती ल्याऊ यता।
गुरु बत्ती
मने खोइ त मने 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 चामल
यही छ पछाडि।
ल बालौँ त कमरेड कमरेड। अरूले वीर मसानलाई बोका काटेर दिएको देख्थे यार, हाम्रो चाहिँ संसारी जङ्गली आइतबारेको भिडियो।
यताको त टाउको त्यसै छ त।
ओ जिन्दे ही मर गए।
प्योर लोकल हो।
यो कोइला हाल्ने व्यवस्था गर न, केराको पात ल्याउनु पर्यो नि, ल्याउनु त
ऊ केराको पातमा ऊ हात
यो प्लास्टिकहरू त्यहाँ हालेर
ल सक्यो,
कोइला भएन है, रोपिदिने।
भइसक्यो। कोइला
ल्याम त अलिकति ल्याम त ल्याम केमा ल्याम ल्याम
पक्नु। ऊ यस्तो चाहिँ चिम्टा बनाउनु यस्तो भएको छ।
काटौँ न यहाँ।
ल है ल, बाई बाई एभ्री वान। अब हामी कार्यक्रम सकियो, अब अन्तिम अन्तिम।
काँचोमा गर्दा हुन्छ नि होइन, ल्याएन केराको।
हाम्रो ठाउँ चाहिँ ठाउँ पनि देखाउनु पर्यो तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो यस्तो ठाउँ। हाम्रो झाँक्री केन्द्र चाहिँ यो ठ्याक्कै बिचको भएको लामो घर हो। यहाँनिर यस्तो छ, दमार भन्छ यसलाई, सिन्धुली जिल्लाको फिक्कल एक दमार। यो सबै आलु हो। यो ठाउँमा चाहिँ पुरै आलु भनेपछि डेन्जर आलु खेती हुने ठाउँ। हेर्दा यता पश्चिम जस्तो देख्छ, तर यता पूर्व, यता पश्चिम घाम अस्ताउन लागेको अवस्था छ। यहीँ छ हाम्रो चाहिँ खोला पनि नजिकै छ। त्यहाँबाट मसानहरू यताउति ल्याउँदाखेरि खोलामा ल्याउने, पूजा गर्ने, पठाइदिने। सायद त्यो खोलातिरै होला हौ हामीले पूजा गरेको कुखुराहरू। म तपाईँहरूलाई रहेछ हेर्छु है त। राति कति बिरामीहरूको अब पूजा गरेर हामीले चाहिँ कतिले भन्छ ए मासु खाने के हो मेलो गरेको यिनीहरूले कुखुरा खोजेर मासु खानलाई भन्छ, तर हाम्रो यहाँ मासु खाने फुर्सदै हुँदैन। धामीहरूले मासु खाएपछि देउतै चलाउँदैन। त्यो भएको हुनाले हाम्रो चाहिँ जहाँ पूजा गर्छ त्यहीँ फ्यालिदिने हो। अब गाउँतिरको कोही अब खाने मान्छे आएर लान्छ भने, लगेर खान्छ भने उसको ठाउँमा छ, नत्र चाहिँ हामीले खोलातिरै छोडिदिने। खोलामा हामीले प्राय राति आएर यतै ऊ यहीँ रहेछ त कुखुरी। ल हेर्नुहोस्, ए भाले, तपाईँहरूलाई विश्वास लागेन होला होइन त। पूजा नाङ्लो साङ्लो यतै छ। ऊ त्यहाँ मसानलाई राति बिरामीहरूको शरीरमा भएको वायु पिसाब मसानहरूलाई चाहिँ यहाँ ल्याएर पूजा गर्छ। ऊ यहाँ खोलाभित्र पनि छ भाले। कतिले भन्छ मासु खाने मेलो भन्छ, तर हाम्रो यहाँ मासु खाँदै खाँदैन। के गर्नु अब, बिरामीको व्यथाले मागेपछि दिनै पर्यो। अरू पनि होला यहाँ थुप्रै छ। ए ऊ उहाँ रहेछ एउटा, तपाईँहरूले देख्दैन होला। ऊ यहाँ कालो ठ्याक्क त्यहाँ पनि छ, पानीभित्र रहेछ। के गर्नु अब, मान्छे बाँच्नको लागि अब पशु पक्षीको बलि दिनुपर्ने, अब नदिँदा देउता खुसी नहुने, बाध्य। हिँडिसक्यो कुरोहरू। ओहो, भाले त त्यतै रहेछ नि, पुरै झिँगा भन्केर बसेको छ यार। कहिले गयो त्यो अपराधीहरू। ल है ल, बाई बाई एभ्री वान। हामीले कुखुरा अघि कुखुरा पनि जङ्गलमै छोडेर आएको छ, यतै छ जङ्गलभित्रतिरै।